र हिजो धेरै रातमा हामीले एउटा खबर पायौँ जो अब यस्तो दशैंको बेलामा हाम्रो टी वर्करको लागि धेरै दुःखको खबर भनौँ, जो बन्सल गार्डन भन्छौँ हामी, हुन त अर्ग्यानिक टी गार्डन नामले टेक ओभर गरिसक्यो, तर हामीले सबैले यसलाई बन्सलै भनेर चिन्ने गर्छौँ। जो 10वटा गार्डन छ हाम्रो जिटिए क्षेत्रमा त्यो कम्पनीको सेम कम्पनी ढलफल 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 भइरहेको थियो र त्यो कम्पनीको मालिकसँग पनि बात हुँदै थियो। तपाईँहरूलाई थाहा छ, विगतमा पनि हामी धेरै दुःख गरेर उनीहरूको वेजेसहरू दिलाउनु प्रयास गर्यौँ र वेजेसहरू पाउँदै थियो उहाँहरूले त्यहाँ त्यसको पश्चात। तर फेरि बोनसको टाइममा आएर देला देला जस्तो गर्ने दिन, मतलब एउटा कमिटमेन्ट जस्तो पनि दिएको थियो उहाँहरूले गर्छ भनेर। र हिजो राति मात्रै धेरै गार्डनको, बन्सल गार्डनको म्यानेजरहरू राति नै बङ्गलो छोडेर उहाँहरू भागेको खबर पाए हामी राति नै। र रातारात हामी सबैलाई खबर गऱ्यौँ। अहिले बिहान मेरो डिएमसँग पनि बात भयो, एसपीसँग पनि बात भयो। र यो एउटा सेन्सिटिभ इस्यु हुँदै जाँदा जहिले पनि बोनसको बेलामा हाम्रो पहाडको वर्करहरूले यो सब भोग्नु पर्दैछ, सबैले देख्नुहुँदैछ। र म यस्तो अवस्थामा जति पनि हाम्रो जुन जुन टी गार्डन बेल्टको सभासदहरू छ, तपाईँहरूलाई उहाँहरूकै भोटले नै इलेक्टेडबाट सभासद बनाएको छ र त्यहाँ गएर तपाईँहरू दुःख सुखमा उहाँहरूको उभिएको हुनुपर्छ। म हायर लेभलमा मेरो काम गर्ने कुरा गरिरहेको छु, उहाँहरूसँग कम्पनीसँग त मेरो त्यस्तो कन्भर्सेसन अहिले उनीहरू आफै बन्द गरेर भएको छैन, तर मैले डिएमलाई र गभर्मेन्टसँग मेरो कुरा गर्ने म गरिरहेको छु। र मेरो ट्रेड युनियनलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि प्रत्येक गार्डनमा गएर उहाँहरूको अहिलेको प्रब्लम उहाँहरूलाई सम्झाउने बुझाउने प्रयास गर्नुहोस्। र वर्करहरूलाई म रिक्वेस्ट गर्छु, हो तपाईँहरूलाई दुःख परेको छ त्यति बेला, तर तपाईँहरूको दुःखमा प्रत्येक दुःखमा म साथमा छु। हेर्नुहोस्, यो पनि तपाईँहरूलाई परेको बेलामा तपाईँहरूको काहीँ न काहीँ केही न केही गरेर हामी सल्भ गर्ने प्रयास गर्छै गर्छौँ। हेर्नुहोस्, तपाईँहरू निश्चिन्त बस्नुहोस्। अनि म ट्रेड युनियनहरूलाई पनि भन्छु, यति बेला यो चिजलाई हाम्रो ट्रेड युनियनहरूलाई भन्छु, यो उहाँहरूको दुःखलाई उहाँहरूलाई परेको घडीमा यसलाई हामी पोलिटिकलाइज नगरौँ, जति सक्दो यसलाई सबै मिलेर कसरी सल्भ गर्ने त्यतापट्टि लागौँ। हेर्नुहोस्, म हाम्रो ट्रेड युनियनलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले कसैलाई पनि हिलो चेप्ने काम नगर्नुहोस्। हामी हाम्रो काम गरौँ। 10वटा गार्डनलाई उहाँहरूको परेको दुःखमा उभिएर उहाँहरूको सहुलियत कसरी उहाँहरूले पाउने त्यतापट्टि मात्रै लागौँ हामी। हेर्नुहोस्, यति बेला भनौँ भन्दा आफ्नो विषय विचार हो, उहाँहरूलाई मैले त्यस्तो केही भनिरहनुहोस् मेरोमा मिल्दैन पनि। उहाँहरूको आफ्नो आफ्नो पार्टी छ, आफ्नो ट्रेड युनियन छ, आफ्नो विचार छ, र पनि मेरो आफ्नो विचार पोखेको मात्रै हो। र जति सक्दो चाहिँ हामी यसलाई सल्भ गर्ने प्रयासमा छौँ अनि सल्भ पनि केही न केही हदमा हामी गरेको हुन्छौँ, किनभने प्रयास गरेपछि काहीँ न काहीँ केही न केही गरेर यसको सल्भ हुन्छ। र म सबै सभासदहरूलाई आजदेखिको जति पनि हाम्रो टी गार्डनमा प्रब्लम अहिलेसम्म सल्भ भएको छैन र यो बन्सल गार्डनको झन् स्पेसली 10वटा गार्डनको सभासदहरूलाई उहाँहरू फुल टाइम कमानमा हुनुपर्छ। त्यति बेला उहाँहरूको हाम्रो वर्करहरूलाई परेको दुःखमा उहाँहरू उभिएको हुनुपर्छ अहिले यति बेला। र म सबै सभासदहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आजदेखिको जुन जुन गार्डनमा प्रब्लम भएको छ त्यो गार्डनमा तपाईँहरू पुगेको हुनुपर्छ, उहाँहरूको सुनेको हुनुपर्छ, मलाई एक एकवटा रिपोर्ट तपाईँहरूले बुझाएको हुनुपर्छ र म बसेर जे पनि गर्ने काम म गरेको हुन्छु। र म सबै वर्करहरूलाई पनि रिक्वेस्ट गर्छु, हामी आवेशमा नआइहालौँ र दिमाग र हामी सिरियसली गऱ्यौँ भने सबै कुरो सल्भ हुन्छ। हो, दुःख परेको छ तपाईँहरूलाई, तपाईँहरूको दुःखमा म हरदम साथ छु। हेर्नुहोस्, प्रत्येक दुःखमा म पहिला पनि उभिएको थिएँ अनि अहिलेको पनि उभिएको हुन्छ अनि भोलि पनि उभिएको हुन्छु। हेर्नुहोस्, म तपाईँहरूको दुःखदेखि बाहिर निक्लेर भागेर जाने नेता होइन म। हेर्नुहोस्, तपाईँहरूलाई हरेक दुःखमा म उभिएको छु। म प्रचार प्रसार पनि गर्दिनँ, बेसी पब्लिसिटीमा आउँदिनँ। आज मैले टी गार्डनमा बेस सभासदहरू छन्, उहाँहरू जुन जुन गार्डनमा प्रब्लम भएको छ आजदेखि त्यो गार्डनमा गएर वर्करहरूसँग बसेर उहाँहरूको दुःख सुखमा साझा गरिदिने म रिक्वेस्ट पनि गर्छु। अनि हाम्रो ट्रेड युनियनलाई पनि रिक्वेस्ट गर्छु म कि तपाईँहरू पनि यो विषयमा कसरी यसलाई यो चिजबाट हामी मुक्त पारेर अगाडि जाने त्यो विषयमा लाग्नुहोस्। कसैलाई केही गाली गलौज गर्ने काम छैन, कसैलाई हिलो चेप्ने काम छैन। र सबै जति सक्दो यस्तो बेलामा चाहिँ यसलाई पोलिटिकलाई पोलिटिक्स नगरेर युनानिमसली हामी सल्भ गर्ने हामी प्रयास पनि गरौँ। हेर्नुहोस्, र सबैलाई म यस्तो तपाईँहरूलाई परेको बेलामा दुःख घडीमा तपाईँहरूको म साथमा छु र आउने दिनमा हामी मिलेर काम गर्यौँ भने सबै कुरो राम्रोसँगले सल्भ हुन्छ। धन्यवाद।